हेलो एन्ड वाट्सअप गाइजहरू, न्यू डे न्यू भ्लग है। अनि आज चाहिँ नयाँ वर्ष छ भन्नु पऱ्यो। अनि नयाँ वर्षको सबैजनालाई हृदयदेखि शुभकामना, अब न्यु इयर। अनि तपाईँहरूको नयाँ सालमा आएको नयाँ कुराहरू को सफलता होस् भन्न चाहन्छु। अनि गएको बितेको दिनहरूलाई बिर्सेर नयाँ अघि बढ्दै भन्नु पऱ्यो, नयाँ दिन नयाँ सुरुवात भने चाहिँ नयाँ प्रगति उन्नति प्रगति होस् भन्न चाहन्छु। सो यस्तै छ भन्नु पऱ्यो आजको दिनहरूमा सबैजनालाई once again happy new year. अनि यस्तै छ, अब मम्मीहरू चाहिँ हाम्रो देमदेकोतिर जाँदै हुनुहुन्छ, त्यही भएर म आज चाहिँ बढाल्छु। सो पहिला बढाल्छु, न्यु इयरमा खासै केही प्लान त छैन, अब हेरौँ के हुन्छ। सो पहिला अब बढाल्छु अनि मम्मीहरू चाहिँ रेडी हुनुहुन्छ अनि जानुहुन्छ। सो अहिलेलाई यति नै भन्नु पऱ्यो, अब सिधै बढाल्छु अनि बढालेर भेटौँ ल। सो इन्जोय the vlog. अनि नयाँ हुनुहुन्छ भने please make sure to like, share and subscribe. च्यानललाई साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भ्लगलाई अगाडि बढाउँ। सो इन्जोय the vlog है त।
आज ह्याप्पी न्यु इयर होइन, नयाँ वर्ष। आज 11 बजा चाहिँ लाग्यो भन्नुपर्छ, त्यही भएर आज म यस्तो भिडियोमा आइरहेको छु होइन। टक्क लाएर आजको भिडियोमा चाहिँ यहाँ हाम्रो भवि नानीले पुरा घर सरसफाइ हान्दैछ है। आज लक्षण जनाइरहेछ एउटा जेठो छोरोले, बिहान चाहिँ बाहिर जान आँट्नु भएको रहेछ। अर्को जेठो छोरोले आज राम्रो काम गरिरहेछ 2000। अब हाम्रो दिदी चाहिँ राम्री राम्री भएर बाहिरतिर जान आँट्नु भएको रहेछ। कता हो आज, कताको सवारी हो दिदी? आज कहाँसम्मको यात्रा हो? ल दिदीको चाहिँ टोकासम्मको यात्रा अरे। ल नयाँ वर्षको शुभकामना। यस्तै छ अब के भन्नु लाइफमा। अब 82 सालको आज पहिलो दिनमा भवि नानीले बिहानै झाड लगाएको देखेँ, खुसी लाग्यो। र लक्षण भित्राउँदैछ भवि नानीले आज जेठो छोराले।
अब चाहिँ टक्क लगाएर मामाको पालो यहाँ केटीसँग बोल्दै हाल्दै हुनुहुन्छ, झाडु बढाल्दै हुनुहुन्छ भन्नु पऱ्यो। अनि अहिले चाहिँ हामी यसो अब अलिक आज चाहिँ बिहानै घुम्न जाने भनेर यसो मैले चाहिँ अन्डा फ्राई राइस खानु लाग्यो। फेरि म त फेरि भोक चाहिँ सहन सक्दिनँ, त्यही भएर अब यस्तै छ भन्नु पऱ्यो, केही खाएर त जानु पऱ्यो होइन, अब बाहिर त महँगो हुन्छ। सो त्यही भएर हल्का त भोजन त गर्नु पऱ्यो भन्नु पऱ्यो है त। सो पहिला भोजन सोजन गर्छौँ अनि रेडी भएर निस्किनु पर्ने हुन्छ। सो अहिले आइदिएँ है त, अनएक्सपेक्टेड है। अनि केटाहरूको चाहिँ प्लान थियो तर मेरो चाहिँ थिएन जाने भन्ने थिएन। अब खाजासाजा बनाऊँ, खाजासाजा बनाऊँ अनि त्यसपछि खाऊँ अनि रेडी भएर भेटौँ। सो टक्क लगाएर हाम्रो कफी पनि बनेको छ अनि यहाँ फ्राई राइस अब टक्क खान्छौँ अनि फेरि रेडी भएर जान्छौँ। त्यहाँ दुई दुईजना खाने। Happy new year, happy new year, चिसो बियर।
Happy new year सबैलाई। ल इन्जोय, राम्रोसँग गएर आउनु ल। ह्याप्पी न्यु इयर, राम्रोसँग घुमेर आउनु।
ल त्यहाँ मिठो मिठो खाना पकाउँदै गर्नु भरे हामी आउँदाखेरि।
मिठो मिठो त भरे बङ्गुरको मासु आउँछ,
बेलुकाले ओ
अनि मेरो लागि आलुदम आज त हामी प्राउन लिएर आउँछ।
पकाइ पिराउँछु तँलाई। I don't have any आलु, आलु लिएर आउनु भरे प्लिज।
कस्तो
कस्तो कस्तो देख्यो मान्छे
ल ल जानु भरे म दाल।
I don't have आलु भन्छ त भाइ। ओइ सो हामी चाहिँ टक्क रेडी भएर निस्क्यौँ भन्नु पऱ्यो। हाम्रो यता मामा हुनुहुन्छ टक्क लगाएर चिटिक्क परेर चप्पलमा मामाको आफ्नै स्वाग छ फेरि है।
मैले चक्कर लगाएर दिएको नि गाइस, सक्दैन नि त मलाई फेरि।
चस्माले खाइदिन्छ, चस्माले मार्केट खाइदिन्छ है मामाको फेरि। यहाँ टक्क लगाएर फेरि युकेलेली केटाहरू फेरि निस्किँदैछन्। ओ चढम चढम चढम। सो यस्तै छ भन्नु पऱ्यो टक्क लगाएर कहाँ जानु लाग्छ थाहा छैन, खै कता कता जाने भन्छन्। हाम्रो मामा चाहिँ अनएक्सपेक्टेड पारामा जाँदै हुनुहुन्छ।
डन आयो, डन डन
सानो मामा कान्छा मामा, सानो मामा ब्लग, यता कान्छा मामा।
भन्नु चाहिँ के खोजेको यो मैले कुरै बुझिनँ। यो त ठुलो मामा।
ठुलो कान्छा मामाको भ्लग, सानो मामा भ्लग टोक्यो मामा। एकछिनमा सानीहरू भेटौँ अनि त्यसपछि प्लस अब सबैजना मिटअप गरेर त्यसपछि अगाडि बढ्नुपर्छ होइन।
आज नयाँ दसैँ, ए नयाँ वर्ष।
जाने जाउँ जाउँ छिटो।
कहाँ यो खसीमा हाल्न झोल।
के बोकेको त्यस्तो फेरि? ल ल ल, ह्याप्पी न्यु इयर दाजु।
ओ ज्योति मगर, अच्छा ज्योति राई, ज्योति मगर अनि ज्योति राई।
ह्याप्पी न्यु इयर हजुरलाई पनि।
स्टेज खै त अनि?
स्टेज त अस्ति भूकम्प आएर भाँचेको होइन उहाँ।
हामी चाहिँ अब लाग्दैछौँ अर्को सानीहरूसँग जान्छौँ। के भन्नु जान्छ?
हामी चाहिँ न्यु इयर मनाउनु गएको है आज चाहिँ होइन, छोरा सानीहरू मिलेर है कान डाँडा जाने रे।
कुन डाँडा जाने हो थाहा छैन।
डुल्दै डुल्दै चाहिँ कहाँ कहाँ पुगिन्छ भरे थाहा हुन्छ होइन।
अन्त
हाम्रो भ्लग हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो छोराको पैसा कमाउनु छ अनि यहाँ सानोलाई सापट्टि दिनु छ धेरै होइन छोरा। हाम्रो यहाँनिर भ्लग नचलेर गाह्रो छ, चलाइदिनु होला।
गाह्रो छ। ल अब अगाडि सानीहरूसँग भेटौँ ल है त। हाम्रो सानीहरू अगाडि कुर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, त्यहाँ पनि कुर्नुपर्छ कि है।
सो अब एकछिनमा भेट्यौँ है त। यो टक्क लाएर मामाको लुक्स हेर्दा चाहिँ टक्क लाएर उपवासको त केटा जस्तो देखाएको छ। फोटो देखाइदियो त हामी। This is real मामा, लुक एट हिम है। अनि यता no difference at all, same to same. So हामी चाहिँ कुर्दा कुर्दा यहाँ केटीहरूसँग जानु यही बेफाइदा हो क्या, कति बेला निस्किन्छ थाहा नै हुँदैन। हामी कुरेको कति 9 बजिसक्यो, 8:40मा आएको जस्तो लाग्छ, आधी घन्टामा लागिसक्यो। अझ हामीलाई ढिलो भयो भन्छन्। र छौ गाह्रो।
जाउँ न।
हाम्रो ग्रुपको सबसे ढिलो गर्ने दुईजना टोलीहरू के भन्न चाहनुहुन्छ?
यति
के भन्न चाहनुहुन्छ?
सबैभन्दा ढिलो गर्ने भनेको
हावा कुरा नगर है।
कस्तो हावा
सबभन्दा फास्ट गर्ने चाहिँ म हो नि, फेरि म हो।
सब मान्छे हामी रेडी भएर बसेको तिमीहरू।
हो थाहा नि, हामी आधी घन्टा भइसक्यो यहाँ बसेको।
थाहा
ओइ पिनो कहाँ गयो हाम्रो भाइ?
अगाडि happy new year के भन्न चाहनुहुन्छ त
Happy new year. म त केही भन्दिनँ, नयाँ वर्षको सबैलाई शुभकामना। अन्त ह्याप्पी न्यु इयर छोरो सबैलाई।
हाम्रो सानी?
अनि
चाब्रे एउटा लुगा लगाएर आउनु तपाईँहरू, चाब्रे एउटा लुगा लगाएर आउनु तपाईँहरू, त्यत्रो मोटा लाउने पख्नु न।
सो अब चाहिँ हामी लागेको है त सबैजना। सो अगाडि भेटौँ है त, गाडी चढ्छौँ अनि अगाडि भेट्छौँ। त्यो टक्क लगाएर हाम्रो सानी स्पोन्सर हो, त्यही भएर आजै एटिएमबाट टक्क पैसा झिक्नु पर्यो।
अरे गाइस मसँग त पैसा छैन, यो एटिएम त उसकै हो।
अहिले कोड लाउने फेरि तपाईँ हो। सो पैसा झिक्छौँ अनि फेरि गाडी चढेर अगाडि लाग्छौँ है।
बस भाडा मात्रै झिक्ने हो, बसै।
पैसा सैसा झिकौँ अनि त्यसपछि भेटौँ। आएर हाम्रो टोलीहरू चाहिँ अगाडि बढ्दैछन्। आजको हाम्रो टोलीहरू एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना है त टक्क लगाएर। सबजनाले इन्ट्रोडक्सन दिउँ।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी राई हो। चाहिँ हजुरको सानी पर्छु है। अनि आज चाहिँ न्यु इयर मनाउनु गएको, सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। सुख शान्ति समृद्धिको कामना गर्दै 2081लाई बाई बाई गर्दै 2082लाई हाई हाई गर्दै सबैजनालाई नमस्कार सेवारो।
यसकै इन्टरभ्यू लामो है नमस्ते सबैजनालाई होइन, मेरो नाम भन्दैछु, मेरो नाम होइन फलाना, मेरो नाम होइन फलाना, फलाना राई भने मेरो नाम सुस्मी राई हो होइन।
हजुर
अन्त न्यु इयर हामी चाहिँ यसो घुम्न गइरहेको छौँ, कता थाहा छैन, लाँदैछ छोराहरूले हामीलाई। त्यही हो, सबैलाई शुभकामना छ 2082 सालको।
दाइको लिन्छ उताले न पहिला।
सबैभन्दा
ल ल मामाको ल।
नमस्ते, मेरो नाम गोप्ते। नमस्ते, मेरो नाम गोप्ते काजी। म चाहिँ राम्री राम्री केटीहरू हेर्नु जाँदैछु। म चाहिँ राम्री राम्री केटीहरू हेर्नु जाँदैछु आज 82 सालमा।
नमस्ते, मेरो नाम खोरिला। खोरिला।
के बोले भाइ? के बोले? के बोले?
घर त नामी।
सिरानतिरै पुछारतिरै पर्छ।
नमस्ते सबैजनालाई, मेरो नाम सुशीला राई हो, चाहिँ यो ग्रुपको स्पोन्सर। के भने
यो ग्रुपको स्पोन्सर रे आजको।
अनि म चाहिँ के भन्न चाहन्छु भने म केही भन्दिनँ।
के गर्ने? सो अब चाहिँ हामी टक्क गाडी चढ्छौँ।
ल हेर
यत्तिको जस्तो चाहिन्छ है। सो फाइनली हाम्रो धेरै पर्खाइपछि गाडी पाएको छौँ, तर प्याक प्याक छ।
गाडी आयो।
अब पस्यौँ है त हामी। सो अब एकछिनमा भेटौँ ल। हाम्रो सानीहरूले चाहिँ सिट पाउनु भयो, हामीले चाहिँ सिटै पाएन हौ, अब उभिएर जानुपर्ने हुन्छ। चलाएर अब अगाडि भेटौँ ल है त। सिट पाउँछ नि त्यसपछि बसेर भिडियो बनाउँला अब। सो टक्क गाडीबाट पनि झऱ्यौँ, अब हाम्रो टोली अगाडि बढ्दैछौँ, फेरि अर्को गाडी चढ्नुपर्छ क्या। नेपालमा चाहिँ एकै रुटको गाडी पाउन गाह्रो छ यो रुटको चाहिँ। अब त्यही भएर अगाडि बढ्दैछौँ है।
मातेर खतम हुँदैछ।
आजकल चाहिँ फेरि वरै रोक्दो रहेछ कि फेरि, त्यही भएर फेरि अगाडि हिँड्नु पऱ्यो। फेरि चाहिँ भिड छ होला है सामी त्यता त
आज भिड हुन्छ।
अगाडि बढ्ने कोसिस गरिरहेको छौँ होइन, जारी छ हाम्रो।
जारी छ अगाडि बढ्ने होइन। अब एकछिनमा भेटौँला, फेरि गाडी अर्को चढ्नुपर्ने हुन्छ। जाऊ जाऊ गाइजहरू। मामा आज सबैलाई गोचाउनु। सो हामी चाहिँ टक्क लाएर गाडी पस्यौँ, तर यस्तो भिड छ गाह्रो छ हौ नेपाल। अब तपाईँ झर्नु अनि चढाइ मात्र। सो फाइनली हामी चाहिँ सेरा घुम्सेर निस्क्यौँ है।
देखाइ भन्छ।
सो गाइजहरू टक्क लाएर हाम्रो भित्रको सरसामान है, सामग्रीहरू टक्क लाएर अब यहाँभित्र राम। सो आजको लागि हाम्रो खानपिन सानपिन यता हुँदैछ। सो टक्क लाएर यता हाम्रो चिसो चिसो पनि सबै रेडी भयो। अब भित्र गएर ठाउँ हेरेर खानुपर्ने हुन्छ। आज चाहिँ ठाउँ चाहिँ फेरि पाइँदैन जस्तो लाग्छ है। त्यस्तै छ है आजको दिनहरू हाम्रो है। गाडी बढिँदैछ, टिकट फेरि काट्नु पऱ्यो। टिकटको फेरि कति 50 रुपियाँ होला होइन। यहाँ चाहिँ टक्क लगाएर हाम्रो माइक्रो बस पार्क भन्नु पऱ्यो। यस्तो छ है यहाँको माहौल चाहिँ।
पसलै पसल छ। पहिला हामी आउँदा त हुँदैन थियो सानो, खाली न खाली हुन्छ।
न्यु इयर भएर होला पनि,
न्यु इयर भएर पनि मान्छे पनि आउँछ नि त अहिले त।
त्यही भएर
सो यसो हल्का रोजीरोटी त गर्नै पऱ्यो होइन। हाम्रो यता सानै मिनी ब्लगर सानी यस्तो ला भन्नु के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
लाज लाग्यो म। म के भन्दिनँ, मुड खराब भइसक्यो।
के भन्नुहुन्छ? के को मुड खराब है फेरि?
मलाई रिस उठेको छ। ह्याप्पी हुनुपर्छ क्या को मुड खराब है।
कसलाई रिस उठायो? अन्त नयाँ वर्षमा नयाँ सुरुवात यसरी रिसाएर हुन्छ?
त्यही भएर तिमीहरूसँग घुम्न आएको, नयाँ जर्नी क्या सुरु गरे तिमीहरूसँग।
खुसी हुनलाई, हाँस्नलाई।
ए यत्तिकै गयो त। हाम्रो टोलीहरू चाहिँ यहाँ हिँड्दैछ। के हुँदैछ गाइजहरू?
एकदम यात्रा कठिनाइ भए पनि रमाइलो भइरहेछ भन्नुपर्छ।
सो अब सिधै टिकट सिकट काटौँ अनि भेटौँला। मान्छेहरूको चर्को लर्को देख्न सक्नुहुन्छ। 10:30 भइरहेछ, त्यो मान्छेहरू फर्किँदैछ त कि भिड देखेर निक्लिनु पुग्यो क्या।
बिहान बिहानै आज भात नखाइ लिएर
अन्त गाह्रो छ, उनीहरू चाहिँ खाएर, उनीहरू खाएर हामीलाई चाहिँ नखाए है।
रिङ्गाटो चलेर म चाहिँ ढल्न आँटेँ।
हामी चाहिँ गए बित्तिकै हानिदिइहाल्नुपर्छ,
सो म बेलुका घर पुग्दिनँ होला।
बोकेर लग्नुपर्ने हो।
सबैजनालाई मिठो सम्झना भन्दै म चाहिँ आज यतै पो।
म चाहिँ ट्याक्सीमा बुक गरिदिएर है। हाइट आमामा, आज त मान्छेको पैसा त कति धेरै हो है। सो गाइजहरू टक्क लाएर अब चाहिँ हाम्रो टिकट काट्नुपर्ने हुन्छ। यहाँ हाम्रो समीर दाजु अगाडि बढ्दै हुनुहुन्छ है त। अब टिकट काटौँ अनि पस्नु पर्ने हुन्छ है त। यता चाहिँ हाम्रो टक्क लाएर टिकट काटिँदैछ है। त्यो टक्क लाएर 50 रुपियाँ चेट
ओइ हेर न टिकट के गरेको यो, ए आफू आफू दिँदो रहेछ।
आफै आफू देखाउने हो नि त। खै डाइरेक्ट हो आजकल त। खोइ झन्डैले आमामा के हो, आफ्नो टिकट छ सानी, हरायो भने के हुँदैन। के साह्रो हौ मान्छेहरू त। सब अगाडि जाउँ, एउटा ठाउँ त खोज्नु पऱ्यो सुरुमा। लागौँ है लागौँ, के के छ तर हामीलाई we are not interested है। मामा आफ्नै पारामा। यो चाहिँ के हो फेरि? सो हामी चाहिँ अगाडि बढ्दैछौँ, एउटा यसो ठाउँ खोज्दैछौँ यसो बस्नलाई। अब हेर्दै जाउँ के के हो यो। तर पहिलाको जस्तो छैन, पहिला त यति धेरै थियो।
Hi guys.
ए
Hi, happy new year.
दामी दामी। सो हाम्रो डेस्टिनेसन चाहिँ यहीँ भएको छ। अब हामी चाहिँ बस्ने त अब यस्तै हो, अलिकति त माथितिर जाउँ, यस्तै छ है। अब तन्ना सन्ना चाहिँ होइन,
त्यस्तै छ भन्नु पर्यो जिन्दगी।
तन्ना सन्ना
हमारा घर यस्तै हे।
हम जैसा भी है वैसा ही है,
हामी
चलेगा चलेगा।
चलेगा दौडेगा नि, कस्तो चलेगा भन्नु फेरि। सो टक्क लगाएर अब चाहिँ हाम्रो यसो यहाँ खानपिन खोलखाल हुँदैछ है। ल
ओ खाना ल मामा, खाऊ खाऊ
टिकट लाइभबाट किन भागेको?
नेट गोरङ
सो हाम्रो यसो खानपिनको लागि यसो हल्का रेडी हुँदैछ है, घोलघाल गरिँदैछ। अब चिसो चिसो लाउनु पर्ने हुन्छ। सो हाम्रो चाहिँ यता टक्क लगाएर यहाँ हाम्रो स्पोट हुनु पऱ्यो नि, यता हल्का फोटोसोटो सेसन हुँदैछ। अनि यता हाम्रो मामा गिटार बजाउँदै हुनुहुन्छ, यता मामा मोलमाल गर्दै हुनुहुन्छ, यसो फोटो खिचिँदैछ।
जान्छ हटाउ त, एकचोटि हटाउ त। ए ट्याक्क लाएर होइन न, ट्याक्क लाएर आइपुग्यो नि त।
फेरि आउ।
ल
हान छोरा यसलाई।
त्यही होइन, गल्ती तिमीहरूको हो।
हामी चाहिँ खाने हो, अरू जेसुकै गरौँ। अलिक ढुटाउनु न मामा।
मान्छेहरू आज लुकी लुकी होइन छोरा, धेरै फोटो खिचिसक्यो तर वास्ता छ।
Happy new year.
ए ह्याप्पी न्यु इयर।
एक्लै होइन, जिसन त हटाइहाल्यो त।
के देखाउने त्यहाँनिर?
लाग्छ कि सक्यो।
होइन
ए एउटाले घन्चिसो
हो
छोरा र मेरो चिसो।
यता छुट्टै दुनियाँ।
अँ आफ्नो आफ्नो दुनियाँ छ है।
भोक लाग्ने खाने।
रुसिना चाहिँ नखाने होइन त यो।
भोक नलाग्ने जति नखाँदा हुन्छ, हामी चाहिँ भोक लागेको छ। गो।
नमस्ते होइन, यहाँ चाहिँ हाम्रो छोरा चाहिँ गीत गाउनु गइरहनु भएछ, हाम्रो समीर छोरा र यता जिसन भनाइ चाहिँ होइन। हामीले चाहिँ अब हामीलाई त गीत गाउनु त आउँदैन, तर हामी स्वरमा स्वर साथ दिन गइरहेको छौँ होइन, त्यही ठुलो कुरा हो भन्न चाहन्छु।
यता हाम्रो अर्को मिनी भ्लगर हुनुहुन्छ। ल रेडी 1 2 3 गो। ल ल ल समीरको तर्फबाट नि केही शब्द जाओस्।
ताली बजाएर स्वागत गर्छु।
ल ल छिटो ल दुई शब्द जाओस्।
ल हेलो नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। तपाईँहरूलाई स्वागत छ हाम्रो भबिना च्यानलमा। सो आज चाहिँ हामी न्यु इयरको दिन गोदावरीतिर छौँ। हामी चाहिँ आज यसो रमाइलो गर्दै अब एउटा गीत गाउँदैछौँ। यो चाहिँ हामीले चाहिँ अब यो नेपथ्य ब्यान्डको फर्स्ट एल्बमको गीत होला मलाई लाग्छ होइन।
म चाहिँ अब के भन्न चाहन्छु भने यहाँ आँगनैभरि फुल्यो भन्ने एउटा गर्लफ्रेन्ड पटाउन चाहन्छु होइन, एउटा गर्लफ्रेन्ड यहाँ पटाउनु पर्यो आँगनैभरि फुलेर।
फर्स्ट एल्बमकै आँगनै भऱ्यो होइन। फेरि बिगारिदियो यार, इन्ट्रो नै खराब गरिदियो
अब गाइस ल हाम्रो अब सुरु ल जाओस् न त
ल ल ल रेडी 1 2 3 गो।
ल त चुट्किनै पर्दैन।
फेरि।
होइन। हाम्रो चाहिँ अब यस्तो रमाइलो भइसकेको छ, अब आँगनीभरि फुलेको छ, तर यहाँ चाहिँ पातै पात फुलेर होइन रमाइलो भएको छ। हरियाली जग्गामा हामी आएको छौँ होइन। अब दामी हुन्छ नि हाम्रो आजको भ्लग यस्तो हुन्छ दामी। गाइस लाइक सब्सक्राइब चाहिँ गर्नु छोड्नु भएन नि फेरि, यस्तो दामी अर्को फेरि अर्को नयाँ वर्षमा त फेरि कहाँ पुगिन्छ पुगिन्छ, त्यस्तो हुँदैन नि गाइसहरू फेरि।
ल ओके फेरि कन्टिन्यू।
आवाज त आउँदैन है
सुसाइ कोही त कस्तो म दिँदै थिएँ यार, यहाँ मेरो इन्ट्रै हरायो यार डान्स यार यहाँ।
ल समीर ल ल कन्टिन्यू।
म त यो दिन त उता गीत आउँदैन।
खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। भावनामा चाँदनी रातमा सम्झी बसे है, बसे है यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा।
म फेरि बसेर बसाइ कस्तो छ त यहाँ।
दामी दामी।
आया म त साह्रो थाकेँ यार यो
भावनामा हाम्रो प्रेमलाई सजाइराखे है यो जीवन मै आउला बादल भई यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा।
जाने मामा भनेको हामी चाहिँ आएन नि।
लास्ट फेरि आएको नि भरि।
यही हो नि त अब यो गीत त मन
सो टक्क लाएर यसो खाएको चाहिँ यसो उठाउन है गाइजहरू, तपाईँहरू बनाउनुहुन्छ यसो
ओ योहरू त को कोले फ्याँकिरहेको छैन न यो त, यो हामीले खाएको त होइन है।
त्यही पनि उठाइदिइराखौँ न, के जान्छ र,
उठाइदिउँ न।
चालो नखाने
त्यो राखिराखौँ न। ल अब चाहिँ हामी अहिलेको लागि लास्ट गीत हामी बजाएर अब यहाँबाट निस्केर हामी उता डाँडातिर लाग्नुपर्ने हुन्छ।
साथी म चाहिँ फेरि यस्तोमा लास्टै उठ्छु।
होइन यो थाप न,
यो उयो राख, यो त कहाँ फ्याँक्नु राख्न।
सो अब लास्ट गीत अहिलेको लागि लास्ट गीत, अनि फेरि अगाडि पनि गर्नुपर्ने हुन्छ। अब एउटा गीत गाउँछौँ यसो हल्का मुमेन्ट त हो, अनि यसो रिहर्सल हुँदैछ, अनि टक्क लाएर फेरि एउटा गीत गर्छौँ।
यसरी आउँछ क्या।
गुराँस फुल्यो झलल
अब के हो हार
जाने भए है माया, घर हाम्रो भोजपुर हजुर,
मलाई सुरुको चाहिँ थाहा थिएन है फेरि।
लाउने भए लाउ है माया, घर हाम्रो भोजपुर हजुर।
बजाएर भन न के
हो हो
गीत त खतरै सुन्दैछ नि यता त, मलाई आउँदैन।
हो। अनि
यो ल ल उयो
के गरेर के
है हाम्रो माया दौड
म त गीत गाउँदैन छ भनेर
ल गाइस, अब हाम्रो गीत चाहिँ यति नै हो, आएन योभन्दा बढी होइन हामीलाई। अब हामी चाहिँ यहाँबाट लाग्छौँ, पर गार्डन जानु भएको छ, गार्डनतिर फेरि माथि जानुपर्ने हुन्छ। हामी यो माथि के जानु अरे, मार्बल डाँडा।
मार्बल डाँडा
म त खाँदैछु है गाई, म के खुवाइ।
आहोइ।
गाउँ।
सो अब चाहिँ हामी यहाँबाट निस्केको, हामी चाहिँ अब अर्को ठाउँ जानुपर्ने, त्यही भएर लाग्यौँ है ओह्रालो ओह्रालो। फेरि हाम्रो खानपिन सकिहाल्यो भन्नु पऱ्यो। अब फेरि एकछिनमा अर्को ठाउँ भेटौँ है त। चिप्लिन्छ यस्तो। सबैजनाको यहाँ रमाइलो हुँदैछ गानबिन। नाच्न जाने कि तपाईँ पनि?
जाने पनि मलाई नाच्नु भनेपछि मनपर्छ क्या।
झन्डै लड्यो।
सबै
पिकनिक त यता पो दामी हुँदो रहेछ त है। नाच्नु नि त एक ठुम्का हानिदिनु न त गएर।
चाहिँ त्यो ठुम्का
सानी डाई भन्नु नि त, डाई भन्नु नि त सानी।
फोटो खिच्दै रे जाउँ। टक्क लाएर यहाँ चाहिँ फाउन्टेन छ, तर के ल ल ल धेरै फोटो नखिचौँ ल। सो अब चाहिँ हामी निस्केको भन्नु पऱ्यो, यहाँबाट निस्केर फेरि मार्बल डाँडा जाने रे। अब मार्बल डाँडा कसले चिनेको छ? चिन्नु त फेरि मामाले चिन्नु छ?
मार्बल मैले हाम्रो घरमा छ, हाम्रो घरमा लगाएको छ भर्याङमा।
चिन्नु भएको छ मामा?
माथि सिँढी नै भरि छ।
मार्बलै मार्बल छ त्यो डाँडा।
कस्तो मार्बल हेर्नु पऱ्यो
त्यहाँबाट छतमा पुगेपछि डाँडा हाम्रो नि मार्बलै मार्बल टेकेर।
सबै एकछिनमा भेटौँ त।
काम गीता। सो गाइस हामी चाहिँ बाहिर निस्केछौँ अब होइन, भित्र जानु मिल्दैन फेरि टिकट देखाएर।
हो एक्जिट भनेर देखाएर मान्छेहरू आउने जाने क्रम त अहिलेको भन्दा धेरै भयो त है, आइहाल्छ नि होइन। हामी चाहिँ आमामा गाडी त कति धेरै भयो। आमामा ल गाइज हेर्नु होला, मान्छेभन्दा मान्छेको साधन बढी। पार्किङमा त 10 रुपियाँ उठायो भने है कति होला त आज त। अनि यहाँ त पैसा धर उठायो होला त। हामीले 8 भने 40 भने कम्तीमा पनि 2-3 लाख त उठायो होला।
धेरै छ नि कहाँ 2-3 लाख। आन्दोलन हिँड्ने यत्तिकै मान्छे त यहाँ त यार, के भयो त आम्मामा।
खै के साह्रो हो भिड। नयाँ वर्ष लागेको हो सबैलाई।
भ्लग बनाउँदो रहेछ उता केटाहरूले।
मान्छेको आउने लर्को जाने लर्को कति धेरै हो। आमामा आज चाहिँ के देखाएको छ र?
हामी चाहिँ हेरेको हेरे, हामी
के चाहिँ छ र जाबो गोदावरीमा छन् त केही छैन है।
जङ्गल हेर्नुको लागि मान्छेहरू यस्तो मरिहत्ते गर्छ अनि।
पहाडमा पठाइदिनु पर्ने सबैलाई। उनीहरू त फेरि पछाडि रहेछ त फेरि।
छोरो
पानी परेर सानी र म चाहिँ यहाँ छाता ओढ्दै, अरू त नओढ्ने रे।
हामी त नओढ्ने रे, अरू चाहिँ हामी चाहिँ ओढ्ने हो। हामी त होइन छोरो, सेभ गर्नु परेन आफ्नो सुरक्षा आफूले।
मान्छेहरूको आमा हो ताती।
आज गोदावरीको साथी।
गोदावरीले आज दह्रो पैसा कमायो है गाइजहरू। हामी पनि यसो यहाँ लिएर बेच्नु पर्ने रहेछ है।
अब अर्को साल चाहिँ नि छोरो
अर्को साल चाहिँ राति 12 बजीदेखि आएर बस्ने।
राति 12 बजी देखाएर बेच्न हाल्नुपर्छ है, त्यहाँनिर सबै उठाउने होइन।
अन्त एकजना त्यहाँ, एकजना अगाडि, अगाडि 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 छ है, कसो नबिग्ला र।
8 जनामा होइन छोरो, एक एकजना त बिकिहाल्छ होइन, एकजना एकजनाको त लास्टमा चाहिँ बिकाएर अनि पार्टी खाने हामी।
गाह्रो छ। अब चाहिँ हामी माथितिर जानुपर्ने। अब यस्तो छ, आधी टोली पछाडि हिँड्दैछ, अगाडि टोली अगाडि हिँड्दैछ, त्यस्तो छ है। अब एकछिनमा भेटौँला।
हाम्रो चाहिँ अब एकछिनमा भेटौँला है गाइजहरू।
ओके छ त। सादा चाहिँ के के लाउनु भएको?
हजुर, सादा चाहिँ यत्तिकै, सादा चाहिँ सादा मात्रै छ है।
सादामा चाहिँ के के?
यो चाहिँ मिक्स फ्रुट 80 रुपियाँ।
कति रुपियाँ हो? के छ यहाँ त्यस्तो 80 रुपियाँको?
यो मेहनत छ धेरै।
ओरियो, उयो ओरियो नै काफी छ नि।
ओरियो, एकदम ओरियो, एकदम।
त्यो ओरियो महँगो होइन दाजु? ऊ ट्राई हान, ऊ लस्सी, ओरियो लस्सी।
लिउँ है, एक एउटा खाइदिनु न दाजुहरू।
ल के खानु थालेको यो? के हो नेपाली हो के?
ल जाउँ जाउँ जाउँ। के साह्रो हो मान्छे त हौ। त्यहाँदेखि महोत्सवभन्दा बढी छ त है मामा। आउने क्रम त आमामामा।
कन्सर्ट पनि यतिको हुँदैन होला है, कन्सर्ट पनि यतिको मान्छे हुँदैन होला है।
मामाहरूले उठाउ त है। बसौँ बसौँ, खै हाम्रो टोलीहरू खै हो एकजना।
रातो बत्ती बल्नु थाल्यो क्या हिँड्दा हिँड्दा नि। रातो बत्ती तेल सकेर
ल गिटार बजाउनु त ल, त्यो सुन्ने।
छ्याङपाट हेरे त बस।
बिहानदेखि खोलेको नि मान्छे यो।
यत्तिकै चाहिँ जान्छ
दुई तिनवटा
म हाने।
चारवटा चाहिँ म ह्याप्पी न्यु इयर।
हान्नु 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 न।
दुईजना के
टक्क लगाएर है त हाम्रो यहाँ हजुर।
अनि अस्तिको उयो जानुपर्छ तामा सम्झाइ यहाँलाई गएर तामा खान जान्छ कि हो है?
के फर्स्ट पर्सन थिएछ नि, के हो त्यो काहीँ
होला।
सब गाई गाईका छन् यहाँ, के गर्नु खाऊ।
होला।
तर आज गर्मी झन् सबैले एक सरै हो।
मेरो पनि दुई सर हो।
तेरो त जाडो हुँदैन। होइन, गुराँसै हो, गुराँसै फुल्यो हो। यिनीहरूले गर्दा म
चक्ना खोयो चक्ना है।
ल रु।
ऊ गाउँ यो।
नरम तरिकाले मिठास है।
बनैमा
मेरो मन
तिम्रो मनैमा।
यो त
हामीले फुलो
भिडियो बनाइहालेको सकेको क्या त्यहाँबाट।
गुराँसै फुल्यो बनैमा तिम्रो मनैमा।
हामीले फुलो भन्नुपर्छ क्या।
यो एक बोतल अर्डर गरौँ यहाँ त्यो तात्दैन।
आन्टी एक बोतल, एक बोतल।
लाजा।
अब झुटो नभनेर माया साँच्चैकै हो, अब झुटो नभनेर माया साँच्चैकै हो। गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
एक भइसक्यो।
एक बजिसक्यो है।
एक बज्यो। 1:05 भइसक्यो।
तिम्रो मुटुमा
हामीलाई अलिअलि सिधा नै आइन्छ नि।
भन्नु।
भन्दैछ।
आएर बसेकै हो।
तर तिमीले
गुराँसै फुल्यो
मेरो मन झुल्यो।
मनैभरि सजाउला। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला। लालुपाते फुल झिँगडा तिम्रो सिउँदो रङ्गाउला। लालुपाते फुल झिँगडा तिम्रो सिउँदो रङ्गाउला। पर्यो फुलुलु हिमाली मेघमा, हिउँ पर्यो फुलुलु
कस्तो अरे कान्छ हटाउने? त्यो त खेलाउने गिटार हो। तार टाटा पनि छ त।
देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै पल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया
भयो त
सो हल्का यसो हाम्रो अब फेरि खानपिन रेस्ट नुन
यसले यो मात्ने खाएको र पानी खाएको मात्छ
ऊ त अर्को तान
यसले त खासै मात्दैन, दुई जम्बुले त के।
छ्याङ्वाली
खोइ मलाई फेरि म बेच्दैछु यहाँ। कति ग्लास चाहियो हजुरहरूलाई?
यो त सरुवा जस्तो, तर सरुवा जस्तै छ यो।
ल ल ल भयो, यो नहलिसक्यो त।
बुझ्यो त।
गाइस
छ्याङ्वाली हुन्छ।
यो चाहिँ दोस्रो जम्बु है, पहिलो जम्बु सकिसक्यो त, दोस्रो जम्बु
यो खाऊ न पहिला। मेरो यहाँ फेरि क्या
निकाल्यो होइन।
मैले चाहिन्छ।
म मात्रै उठ्ने वाली, यहाँ सबै बस्ने वाली होइन, म मात्रै उठ्ने वाली है गाइसहरू।
यसले बिताएको छ नि मेरो अघिदेखि यहाँ। मेरो साथीको चिनो, मेरो साथीको चिनो हो नि त यो त।
आउने हो
यो सत्य गलाको यो उ अरे हौ है।
चारवटा बाइक छ अरे, तिनवटा मात्रै बाइक छ अरे। अनि खै अब यसो
पाले पाले लानु त।
मुसु मुसु हाँसिदेऊ मारिदेऊ यो हृदयलाई छेडिदेऊ मारिदेऊ
चार्जरमा चाहिँ नुन कडा भएछ क्या आज, नेटै त चलेको छैन,
देऊ नलाई मुसु मुसु हाँसिदेऊ
नहाँस्ने के गर्छ?
मुसु हाँसिदेऊ नलाई मुसु मुसु हाँसिदेऊ।
के हो यो? आलु।
नेटै चल्दैन छ यो त।
मेरो मनको माझमा फुलेको फुल
अनि ल्याउनु छोरा हामीलाई दुईजना।
बतासैले हो कि यहाँको झर्ने हो कि, बतासैले हो कि
ल ल है,
मुसु मुसु हाँसी देऊ नलाई मुसु मुसु हाँसिदेऊ जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे।
म जान्छु नि
म पनि हिँड्ने हो नि, म पनि
म नि हिँड्ने हो।
बाइकबाट, म जान्छु, म जान्छु बाइकबाट।
हिँड्ने हो नि।
हेलो गाइस, हामी चाहिँ अब होइन मार्बल डाँडा जान्छौँ, माथि डाँडा पुग्नुपर्ने होइन। यहाँ दुईजना छोरा र आमा थाकेर हैरान भइरहेको छ होइन।
कत्रो दौडेर थाकेर हैरान।
म चाहिँ फेरि यहाँ चिलमा फिलमा चिलमा छु क्या गाइस अहिले होइन। यहाँ अब फुपू भदाइ हिँड्दैछ, उता पनि छोरा र आमा हिँडिरहेछ अगाडि होइन। अगाडि चाहिँ मेरो भाइ, फेरि भाइ चाहिँ चिलमा एक्लै परेछ है। भाइ चाहिँ फेरि भाइलाई चाहिँ हेर्नुपर्छ, फोकस गर्नुपर्छ भाइलाई यार। भाइ चाहिँ एक्लै परेछ है, सबैजना जोडी जोडी आउँथ्यो हामी चाहिँ हाम्रो आफ्नै होइन। दुई साइडमा पुरा के बोकेर हिँडेको, नाङ्नु हिँडेको हो।
हेर न भिडाइदिएको छ दुइटा।
ल है ले बिस्तारै लिएर आऊ है, हामी चाहिँ लाग्दै गर्छौँ अगाडि। भाइ चाहिँ फेरि चिलमा हिँडिरहेछ हो अब। ल गाइज हाई गरिदियो, हाई हाई हाई। ल गाइजहरू हाई गरिदियो। ओ गाइजहरू खोइ हाई खोइ, ए हाई खोइ हाई हाई।
आइ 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 आइ।
यतिको कसले दिएको कडा यतिको? आम्मो कडा दियो त हाई त। आम्मो यतिको हाई कडा कसले दिएको हाई खोइ त? आम्मो कस्तो सन्किदिएको अरे कि, आम्मो पुरा सनक सनक दिएको अरे क्या, आम्मो सन्किदिएको अरे हो। आम्मो मलाई त बुलेट किन्नु मन लाग्यो यार अहिले आएर यार, बुलेट किन्नु पर्ने रहेछ यार, मलाई थाहा भयो बल्ल। हो कि अन्त हो किन बुलेट त किन्नै पर्ने रहेछ है, होइन दिदी?
नखेल्ने मलाई
भनिदिनु न बुलेट किन्नु पर्ने हो कि अन्त?
पर्ने रहेछ तर पैसा छैन।
आम्मा पैसा छैन अरे हो गाइज। यता हो ए म त यता उमा जाउँ भनेको त यता भएर यार, कस्तो भएन नि त्यो त यार, च्या कस्तो गिद्दी हो यो, भएन त्यो बाटो साइड कस्तो लाग्छ यार। म त यता उँभो जाउँ भने जस्तो लाग्दै थियो है, उँधो पऱ्यो अरे, यस्तो पऱ्यो यार। आमा हल्ला नगर जानु अरे अब, यस्तो बेला हल्ला गरेन भने त के हो र यो, हामी चाहिँ को हो र? लाता खाएँ मैले, लाता खाएँ, लाता खाएँ, मलाई त लाता हान्नु यार गाइस, मलाई त मेरै दिदीले हो लाता हानिदिएर हो, यस्तो गाई खुट्टे यार, कस्तो गाई खुट्टे लाता हानिदिएको यार। ए बाबु चाहिँ को हो र, हजुरहरू चाहिँ को हो र? मैले त चिनिनँ नि फेरि, चिन्दिनँ म फेरि।
मेरो छोरा, मेरो छोरा,
आमा आफू चाहिँ आफूहरू चाहिँ को हो र? मलाई कस्तो चिन्दिनँ यार। आमा पोखरी खोइ, वा पोखरी यार, पोखरी देखाएको हो, कस्तो पोखरी देखेर तर्सेको यार। गाइज गाइज म कुदेँ अहिले चाहिँ, ल म कुद्दैछु अहिले। आमा यस्तो ए भान्जा बाबु यता हेरौँ न, म खोइ आँच खोइ यता अगाडिबाट फोकस फोकस नि यार भान्जा बाबु। आँच मलाई त ऊ पर्दै जानु मन लाग्थ्यो यार गाइज। के गर्नु यस्तो छ न्यू ब्लग होइन, न्यू डे आजको 82 सालको यस्तै छ है guys, new vlog new day होइन। हामी खासमा कहाँ गएको भनिदिनु पऱ्यो के,
हामी चाहिँ गएको अहिले उमा मार्बल डाँडा।
मार्बल डाँडा यार, न्यू ब्लग न्यू डे होइन। अब यस्तो छ गाइज, हामी कहाँ गएको आज, कहाँ गएको भनिदिनु पऱ्यो के, मार्बल डाँडा गएको, भुइँ डाँडा देखेर फर्केर आएको, न्यू डाँडा गएको। ओए बाटो त मार्बल होइन यता अनि ढुङ्गै ढुङ्गा छ त, ढुङ्गा डाँडा हिँडेको हामी। अहिले हामी नेक्स्ट फेरि भिडियो बनाउने छौँ होइन। यस्तो छ कमेडी के गर्नु ल। यो बाटोमा हेलिकप्टर कुच्चा कुद्दैन भनिदिनु पऱ्यो के, कुच्चा होइन हेलिकप्टर।
हेलिको छ म हुनुपर्छ त्यहाँनिर ड्राइभर।
ओ गाइजहरू हेलिकप्टर कुद्छ नि यो बाटोमा होइन?
हेलीको ड्राइभर म हुनुपर्छ।
ए हेलिकप्टर कुद्दैन यो बाटोमा भनिदिनु पऱ्यो के, रेलै कुद्छ।
रेलै कुछ नि रेलै।
आम्मा ल रेल त कुदिसकेर दुईवटा रेल पऱ्यो हेर्नु अगाडि। आम्मा ल ओ रेलहरू, हेलो रेल गाइडहरू यता हेर्नु पऱ्यो के। ल मलाई त हेर न रेल गाइडले कस्तो धर्काउँछ यार। रेल कुद्ने बाटोमा चाट, आमा रेल कस्तो कुद्दैछ सर हेरिदिउँ त। आमा ल दुईवटा हाम्रो दुईवटा रेलगाडी छुटेछ, रेलगाडी छिटो आऊ गाइज आऊ, come on guys let's go. Helicopter कुद्दैन रेल कुद्दैछ हेरौँ न हाम्रो आमा रेल ल सर चट्ट लाएर। यस्तो दामी भ्यू छ कि आमा यो भ्यूमा है कस्तो प्याराग्लाइडिङ गर्नु मन लाग्यो यार मलाई भ्यू देखेर। आमा तर मलाई फोकसिङ होइन अलिकति फोकसिङ।
यहाँबाट बन्जी जम्पिङ।
ओ यहाँ बन्जिङ जम्पिङ हो आमा जेमा त ढुङ्गा बन्जिङ गर्ने ठाउँ रहेछ यार यहाँ त। के हो यो ढुङ्गा बन्जिङ गर्ने ठाउँ हो? मार्बल डाँडा, मार्बल डाँडा। ओ गाइजहरू ढुङ्गा जम्पिङ गर्ने ठाउँ हेरौँ है, यस्तो छ ढुङ्गा जम्पिङ गर्छ यहाँ चाहिँ होइन, टक्क लाएर। तर बन्द भइसकेको रहेछ यार। म चाहिँ अहिले ढुङ्गा बन्चिङ गर्ने ठाउँमा आइपुगेको छु है टक्क लाएर। तर यो ढुङ्गा बन्चिङ गर्ने ठाउँ मलाई सही लाग्यो यार। यहाँबाट ढुङ्गा बन्चिङ मात्रै गर्छ, मान्छे बन्चिङ गरेर चाहिँ मर्छ होइन। ल आम्मा मार्बल डाँडा जाने बाटो यार कस्तो खतरा यार, बब्बाल छ यार। हाम्रो फेरि ग्रुप ए हामी गलत बाटो आइएछ है।
ल सर अङ्कललाई धन्यवाद। हेलो अङ्कल, ल धन्यवाद है अङ्कल। अङ्कलले सही बाटो बताइदिनु भयो होइन, हामी चाहिँ गलत बाटो हिँडिरहेको छौँ होइन, अङ्कलले धन्न सही बाटो बताइदिनु भयो। यहाँको भनिदिनु भन्दा हो यार,
यो खोइ अब हामी कहाँ मार्बल डाँडा आएको भाइ,
यो यस्तो यस्तो घाममा कहाँ हिँडेको, पानी परेको थियो घाममा कहाँ हिँडेको भन्दा हो। आमा दिदी चाहिँ मान्छेलाई ठुलो गिटार बोकेर हो पुरा ऊ मेकअपै गइसकेको छ पसिनाले है।
दुईपट्टि नै बोक्नु सानी अनि पो सजिलो हुन्छ त। यो दुईपट्टि बोक्नु अनि पो सजिलो हुन्छ त, एकपट्टि त भारी भइहाल्छ नि त।
अरू त पसिनाले हेर न आमा।
यताबाट हो नि त हो, यताबाट
ल भति हामी कहाँ गएको यस्तो?
कहाँबाट हो? यताबाट हो कि यताबाट? मार्बल डाँडामा मार्बल हेर्नु गएको, अब भेटिन्छ भेटिन्छ।
नाच नाच अझै नाच, हो नाच अझै।
ए आन्टीहरूसँग जाउँ न त, आन्टीहरू थाहा हुन्छ होला नि त। हुन्छ हुन्छ आन्टी, हामी आइहाल्छौँ तपाईँहरूको पछि पछि।
अन्तर्वार्ता लिउँ न, अन्तर्वार्ता जाउँ न।
ल हामीसँगै जाउँ न त, हामी चाहिँ फेरि यो बाटै थाहा नभएर है। हुन्छ हुन्छ आन्टी, धन्यवाद। हामी चाहिँ नयाँ हो कि बाटै थाहा छैन के, हामी नयाँ हो। 82 साल 82 साल मान्नु हिँडेको बाटै बिर्सेर हो। धन्न परबाट अङ्कलले फर्काइदिनु भयो हामीलाई त, नभए तेह्र तेह्र गएको भए कहाँ पुग्ने हो, गाउँै रहेछ अरे त।
छोरो अस्ति मैले आश गरेको थिएँ होइन, भविन पनि होलीमा आउँछ होला, ओ my God भनेर।
अँ सुन न सुन, अँ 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 अँ
मेरो चाहिँ लामा अनएक्सपेक्टेड प्लान भयो नि त।
अनएक्सपेक्टेड नगराउ तिमी धेर, हामीसँग नमिल्ने आज त कहाँबाट मिलेछ है झुकेर।
अँ अनसेस्टला अँ ओ कहाँबाट यो मान्छे है, यो मान्छे होइन, देखाइदिनु न, भनिदिनु न, ए भनिदिनु।
हो झुके। ओ यता हेर त, कहाँबाट मिल्यो आज हामीसँग? नभए अरू बेला त तिमी त आफै एक्लै पो हिँड्छौ त।
एक्लै गएको होइन, उहाँहरूले बोलाएर गएको।
तिम्रो उसलेहरूलाई न बुहारीले।
तर यो बाटो त म दाउरा बोकेको क्या त यार गाउँमा।
अँ होस् है, हाम्रो त जङ्गल घाट दाउरा काट्ने, दाउरा नि बोक्थ्यौँ, दाउरा काट्थ्यौँ, खेताला मेलापात गर्थ्यौँ।
वेट, हामी कता दाउरा बोक्थ्यौँ भने यस्तो यस्तो बाटोमा है। ल खोइ पार्टनर दुईजना खोइ फेरि?
यो त साँच्चै छे हाम्रो गाउँ।
अँ गाउँको ल आम्मामा जङ्गलको बाटो पर आउँथ्यो दुईजना है। हामी चाहिँ उकालोमा कुद्दैछन्, कता जानु पुग्ने हो। ल
हामी चाहिँ मयुर डाँडा हिँडेको है गाइजहरू।
यो मयुर डाँडा होइन, यो त
आमालाई हे यो मयुर डाँडा हे।
त्यो त मयुर डाँडा होइन, यो ट्याम्के डाँडा भन्दा नि चार बाउ चोकेवाको डाँडा भन्दा नि चार बाउ छ यता। कस्तो दामी छ भ्यूहरू। पेट घोचो यहाँ त म्याराथन गर्नुपर्ने सर, यो त ट्याम्के चढ्यो भन्दा पनि। ल अब हामी चाहिँ हिमाल चढिसक्यौँ, अब पाहाडबाट बिस्तारो चढौँ है उकालो, गाह्रो छ पाहाड चढ्नलाई। तर नेपालीको बुद्धि चाहिँ जब बिग्रेपछि मात्रै आउँछ अरे नि त पछि। आमा छिटो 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 गाइज, उयो के उयो घिर्नी पठाइदियो, घिर्नी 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 चाहिन्छ, घिर्नी घिर्नी चाहिन्छ घिर्नी। आम्मा यो बाटोमा त घिर्नी होइन, लगभग खतरा बाटो रहेछ र आम्मामा। ल भदाले तानिदिरहेछ है,
यो यस्तो बाटोमा कस्तो पहिले भारी दाउराको भारी बोकेको
दाउराको भारी बोकेको याद आयो अरे फेरि गाइज, के गर्नु हौ।
अर्को भिडमा हिँडेको।
अक्करको भिरमा हिँडेको यो ठक्करको भिरमा परिएछ यार।
अब निकै पनि हिँड्नु नसकिने भयो।
ल बल्ल बल्ल मेरो दिदी र दिदीले भतिजले तानेर पुरा लिसक्नु भयो।
ओइ म त सकिनँ,
मेरो दिदी बिचरा, मेरो दिदी हेर्नु त, मेरो दिदी मोटारा।
मोटाएको छु नि त अहिले अलिकति, मोटाएपछि हिँड्नु नसकिँदो रहेछ क्या।
यस्तो गाइज के गर्नु,
पहिलेको थोरै मोटाएको छु, धेर भन्दा नि, तर तपाईँहरूलाई धेर लाग्नु सक्छ म मोटाएको।
म हेर्नु हाम्रो टोलीहरू मिसिएको, फेरि कुन पार्टनर भेट्यो नि।
अनि साथी मतलब बाटो चिन्ने साथी खोजिरहेको छ क्या।
बाटो भनिदिनु त ल गाइजहरूलाई एउटा
हामी चाहिँ बाटो नचिनेर होइन फलो गरिरहनु भएको छ हाम्रो पार्टनरहरूले।
बाटो चाहिँ साथी भेटेर है। ल
म चाहिँ गलेर स्या स्या भइरहेको छु, वास्तवमा
ल अहिले अब फेरि नेक्स्ट भिडियो हाम्रो आउने छ, डाँडा पुगेर हो कि भन्नु त।
बोल्न सकेको छैन है म।
ल हाम्रो डाँडा पुगेर फेरि नेक्स्ट भिडियो आउँछ नि त।
अब डाँडामा एकैचोटि देखाउँछु है।
ल टक्क यता फर्केर पानी पऱ्यो। ल गाई त नसुनिदिएर यता फर्केर हाई गर्नु पऱ्यो नि त, हाई गर्नु पऱ्यो नि त, खोइ त। ल त्यो अगाडि त नसुनिजान्दा त यार।
हामी पनि हेलिकप्टर हेऱ्यौँ नि यहाँबाट।
बाटो खराब छ, बिस्तारै गर्नु।
बाटो खराब छ है, बाटो खराब छ, बाटो खराब छ। तर यो तिनजनालाई के जोस चढेको के? आम्मा यत्रो कुद्दैछ कि अहिले त
यतिको बेलामा यो तागत भएन भने
भनेपछि सिकुटीले डाँडा काटे जस्तो छ उकालो।
ती गोडी चाहिँ तैँले फेरि कसले कसले बनाएको रहेछ कि
बिस्तारो ल दाजु,
खिच्दै खिच्दै मुनि पुग्ला फेरि।
पुग्दिनँ आन्टी। ओ पछाडिको छिटो आऊ है। फलो मी फलो मी, भोलि फेरि फर्केर फर्काइन होला घर। बाढी पहिरो जाने रहेछ यहाँ त, म त डर लागेर।
तपाईँहरू सबै भक्तपुरदेखि?
हजुर
सबै भक्तपुरमा बस्ने, घर चाहिँ कहाँ नि?
भोजपुर हाम्रो सबै हामी आफन्त।
ए
उयो अगाडि हिँड्ने मेरो आफ्नै दिदी, यो पछाडि हिँड्ने दिदी, उता उता साइडमा हिँड्ने भान्जी, उता पछाडि आउने एउटा भाइ एउटा दिदी भान्जा भत्ती सबै हामी एउटै मान्छे। तपाईँहरू सबै उयो होला आफ्नै होइन?
होइन, हामी त साथीहरू।
ए साथीहरू हाम्रो त आफ्नै।
कोहीको कोहीको कोहीको
हजुर त्यस्तै हो नि, रमाइलो गर्नुपर्छ आन्टी, घुमघाम गर्नु परिहाल्यो नि। हामी नयाँ वर्ष मनाउनु हिँडेको उकालोमा बाटो नचिनेर नि।
बादल आयो भने ए
यो बाँदर पाउँदैन बुनु यहाँ त,
तर्सिन्छ कि नतर्सिनु?
यहाँ त भूत पो पाउँछ बरु अहिले।
12 बजे आउनुपर्छ।
अँ 12 बजे भाइ, 12 बजे जानु ल, म चाहिँ सक्दिनँ। भाइले भूत खेलाउनु डन्ठा बोकिरहेको छ।
है छोरा,
हामी सब मार्बल डाँडा हिँडेको, मार्बल डाँडा त ढुङ्गा डाँडा, ढुङ्गा डाँडा चाहिँ हिँडिँदैछ अहिले सबै। मार्बल डाँडा भनेर हिँडेको ढुङ्गा
Happy new year है, happy new year, शुभकामना दाइ।
same to you. ल ल ल, हामी मार्बल डाँडा ढुङ्गा डाँडा चाहिँ हिँडेको जस्तो लाग्छ मलाई अहिले आएर। मार्बल डाँडा कहिले पुग्ने हो र?
कति लाग्छ अरे?
मार्बल डाँडा पुग्ने 20 मिनट भन्थ्यो, 30 मिनट हिँडिसक्यो।
चिज
ल गाइस, हाम्रो अब दे हाम्रो त हिँडाइ हिँडाइ डह्रो परिरहेछ है।
चिज हो के अगाडि गइसक्यो है।
20 मिनट भनेर हिँडेको, आधी घन्टा 1 घन्टा भइसक्यो हिँडेको है, अझ पुगेको छैन।
हो 2
यहाँ 2-1 भइसक्यो अरे होइन। हिँडाइ ल के भन्नु र,
करियर फर्किनु यो बाटो फेरि म
मार्बल डाँडा हिँडेको ढुङ्गा डाँडा हिँड्दैछु हामी। ल ढक्क लगाएर होइन।
मार्बल डाँडाहरू नाम चाहिँ कसले राखेको मार्बल? खोइ यहाँ मार्बल यस्तो छ त बाटो।
अब
ढुङ्गा डाँडा राख्नु भने क्या
मार्बल डाँडा यही हो, यस्तो दामी दामी छ। आम्मामा बाइकले लग्दैन हुन्थ्यो हामीलाई यार बोकेर,
खाना त हौ ल।
कसलाई बोक्यो नानीले?
उयो बाइकले हामीलाई बोकेर लग्दैन हुन्थ्यो यार।
बाइकले हामीलाई काका बाउ side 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 side
म त पछि अब म त कागजको हेलिकप्टर बनाएर कुदाउँछु यार बरु, सुइँ डाँडामा गएर उडाउँछु यार। यस्तो भिरो छ आम्मामा, स्कुटी तानो तानो आम्मामा। ल ल अङ्कल thank you. के हो आमा छोरा आमा छोडिदिने, आमा छोरालाई भनिदिनु पऱ्यो एउटा। यहाँ के जाओस्, हामी कहाँ आइपुग्यो त अहिले?
थकित अवस्था खै कहाँ कहाँ आइपुग्यौँ थाहा नै छैन, बाटै बाटो मात्र छ गाउँको भन्दा म त गाउँको।
भन भन छोरा। मार्बल अरे तर यो ढुङ्गा त
ल ऊ आमा गाई चाहिँ ठ्याक्कै भन्नु बित्तिकै आइपुग्यो हेर्नु त। ल ऊ my God, ल ल एउटा एउटा जाओस् न त नि।
मार्बल डाँडा भनेको चाहिँ यही हो। अब यहाँ देखिरहेको छ, हेर्नु होला गाइस।
ल आमा
यसपछिको अब नेक्स्ट भिडियो भनेको हाम्रो तामाको आउनेवाला छ, आलु तामाको भरे हेर्नु होला।
अँ हेर्नु लाग्यो आलु तामाको अहिले नेक्स्ट भिडियो आउनेछ हाम्रो होइन, प्रमेश जानेछ। मार्बल आइपुग्यो न ठ्याक्कै, हामी मार्बल आइपुग्नु भयो। आम्मा पहिरोले दामी रातै बनाएको रहेछ होइन यो। अहिले आमा जुम गरेर देखाउँछु पारी हेर्नु न पहिरो गएर कस्तो खतरा दामी भ्यू छ। गाइसहरू केही भनिदिउँ त्यहाँ बसेर। ल मार्बल आइपुगेको अवस्थामा के भन्नु चाहनुहुन्छ? ओ छोरा, ओ बहिनी, भान्जा बाबु, मार्बल डाँडा आइपुगेमा के भन्नु चाहनुहुन्छ तपाईँ? ल म मार्बल डाँडा आइपुगेमा के भन्नु चाहनुहुन्छ?
5 मिनटमा
ल ल
हामी एकदम खुसी छौँ।
बारी बारी देखाइदेऊ त
ल पारी मैले देखाइसकेको छु होइन, मार्बल डाँडा के भन्नु चाहन्छ? ल अँ अँ अँ
के एकदम। अब यहाँ आएँ होइन, अब एकदम रिफ्रेस हुन्छ होला।
के आयो अगाडि
जिन्दगीमा होइन गाइस, नयाँ वर्षले गर्दा होइन धेरै धेरै नयाँ वर्षलाई म शुभकामना दिन्छु। 82 साललाई होइन, 22 साल यस्तो नभए यस्तो ड्रेस ठाउँ पनि घुम्नु पाइँदैन थियो होला होइन। जस रमाइलो छ, आन्टीहरूसँग रमाइलो गर्दै आइयो होइन, इन्टरटेनमेन्ट गर्दै आइयो होइन। मार्बल डाँडा भन्दै आएको होइन, मार्बल डाँडा भन्दै आइपुगेको होइन, इन्ट्रेस्टिङ। तर हामी यो गाइजहरू के भन्न चाहन्छौँ भने यो हामी 81 22 साल नलागेको यहाँ आइपुगिँदैन थियो यो, किन भन्दा गाइजहरू आइपुग्दैन थियो, तर हामी जबरजस्ती पनि भने आइपुग्यो होइन।
आइपुग्दैन थियो।
मलाई खुसी लागिरहेछ सबैजना होइन। ल दिदी भनिदिनु पर्यो कति खुसी हुनुहुन्छ।
म त बहुत बहुत म त बहुत खुसी छु।
ल यहाँ हेरेर भनिदिनु पर्यो दिदी कति खुसी हुनुहुन्छ। ल भान्जा बाबु भनिदिनु न कति खुसी हुनुहुन्छ यहाँ आइपुगेर।
मलाई
एकदम खुसी।
ल हाम्रो दिदीले भनिदिन्छ कति खुसी हुनुहुन्छ।
म त झन् गरेर मेरो भाइ
ल कति खुसी हुनुहुन्छ यहाँ हेर्न। आम्मामा यो हेर्नु यो भ्यूहरू, आम्मा यार के आकाश के हो यो?
खुसी छु, खुसी।
आम आकाश हो। ल आम्मा मार्बल डाँडा आइपुगेको। अब तपाईँ कहाँ खुसी वाली यार, सबैजना ह्याप्पी न्यु इयर मनाउन सबैजना मार्बल डाँडा आउनुभएको छ भन्न चाहन्छु होइन। मार्बल डाँडा बब्बाल। हामी चाहिँ आम्मा यस्तो भ्यू छ है आम्मा। हाम्रो बाइक भने यहाँ पार्किङ गर्नु त बाइक छैन होइन भान्जा बाबु, हाम्रो बाइक भने यहाँ पार्किङ गर्नु त बाइक छैन है, के गर्नु है, विरक्त लाग्छ नि हो गाउँमा आम्मामा यार। ठुलो होला र अब बुनहरू पनि आइपुगेर छ पटक्क भ्यू हेर्नलाई। हामी पनि भ्यू हेर्न आएको है। आम्मा यो त भ्यू हेर्दा पनि कहाँ हो कहाँ हो के, अब स्वर्ग पुगे जस्तो हुने के यो भ्यू देखेर त। आम्मा स्वर्ग पुगे जस्तो हुने रहेछ यार यो भ्यू देखेर त। यो भ्यू आइपुग्दा त कसम स्वर्ग पुगे जस्तो आनन्दै फिल हुने रहेछ नि। यो भ्यू देखेर त सबैजना खुसी भएर खुसी साथले फर्किनुहुन्छ भ्यू देखेर सबैजना। मार्बल चाहिँ भयो कहाँ हो यही हो। ल यार मार्बल डाँडा आइपुग्यो है। मार्बल डाँडा होइन यता ढुङ्गा डाँडा आइपुगेछ। मार्बल डाँडा भनेर आएको ढुङ्गा डाँडा आइपुगेछ यार।
यतै रहेछ भाइ मार्बल ठुल्ठुलो
आमामा यो मार्बल त यार बोकेर जानु पर्ला यार। मार्बल डाँडा त होइन ढुङ्गा डाँडा चाहिँ आइपुगेछ। ए मार्बलै मार्बल रहेछ नि त वरिपरि। मार्बल डाँडा चाहिँ वरिपरि रहेछ अनि मार्बलै मार्बल।
तल फुटसल पनि रहेछ। ए अघि आएको थिएँ त
मार्बल होला सब्जी डाँडा चाहिँ हेर्न आएको रहेछ हामी त, मार्बल होइन सब्जी डाँडा।
हामी चाहिँ यहाँ मार्बल आएर होइन यहाँ आफू आफू सेल्फी हानिरहेको छ। क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ। ओ my God, blogger हो नि फेरि यसको, मैले बनाइदिँदैछु, मतलब खिचिदिँदैछु। यता चाहिँ छुट्टै लिएछ, यस्तो दामी सिन छ। ओ my God, यहाँ त भ्लगरले फोटो खिचाउँदैछन्। यता हेर्नु सक्नुहुन्छ यस्तो राम्रो छ। ओ my God, यस्तो मिठो हावा चलिरहेछ नि, ओ आनन्द फिल भइरहेछ। त्यो दुनियाँ अर्कै छ क्या, यिनीहरू तिनजनाको दुनियाँ यहाँ बसेर आफै छन्, त्यस्तो बाटो छन्। ओ my God, खिच्नेको पोज भन्दा नि होइन, यहाँ खिचिदिनेको पोज चाहिँ दामी छ जस्तो लाग्यो, बेटर छ जस्तो लाग्यो हो। हेर्नु
यहाँ चाहिँ टक्क लगाएर फोटो सेसन छ।
सिरिरी बतासै चल्यो लैलाई पाल्पाको देउडीमा, सिरिरी बतासै चल्यो लैलाई पाल्पाको देउडीमा। म त नलाउ भन्दै थिएँ जाने जाने पिरती, दिल बस्यो एमीमा। मन हो कि उमेर यस्तै हो, मन हो कि उमेर यस्तै हो। केही कसम खाँदिन, झुटो कुरा बोल्दिन, गीतै बिर्से मैले त केही पनि आएन।
अब गाउँदिन
सिरिरी बतासै चल्यो लैलाई पाल्पाको देउडीमा, सिरिरी बतासै चल्यो लैलाई पाल्पाको देउडीमा। म त नलाउ भन्दै थिएँ जाने जाने पिरती, दिल बस्यो एमीमा। मन हो कि उमेर यस्तै हो, मन हो कि उमेर यस्तै हो।
दामी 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 भ्यू चाहिँ यस्तो दामी छ है गाइजहरू, टक्क लगाएर।
आमा भ्यू त कुरै नगरौँ न यार।
यता के ललितपुर के भन्छ, ललितपुर होइन मामा?
खोइ
ढुङ्गा माटो यी सब हुन् माया बसेको, यो
नाच्नु नि त, खोइ नाच्नु भने नि त,
सुवर्ण कस्तो अप्ठ्यारो ठाउँ है त्यो।
त्यस्तो दामी ठाउँ छ।
कुसुमे रुमाल मनैभरि सजाउला। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला। लालुपाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला। लालुपाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला। खाउ कसम लौ आज देउराली भाकेर, खाउ कसम लौ आज देउराली भाकेर, नमरे माया आउँछु म फर्केर, नमरे माया आउँछु म फर्केर, आउँछु म फर्केर।
नआएको छुट्टै छ नानी। कान्छीसँग भेट भएको।
यतापट्टि बसेर
आमामा अँध्यारो पनि हेर्नु न गाइजहरू, टक्क लगाएर घाम चाहिँ यता गइसक्यो, घाम यता मात्र बाँकी छ। अनि हाम्रो फोटो सेसन हुँदैछ, क्यामेराम्यान, अर्को क्यामेराम्यानको सहपाठी, यता ब्याकग्राउन्डमा म्युजिक के चाहियो चलिरहेको छ।
मेरो पछाडिको बुढो के चाहियो?
सो गाइजहरू टक्क लगाएर हाम्रो यहाँ फोटो सेसन पनि भइसक्यो। अब टक्क लगाएर फर्किनु लागेको भन्नु पऱ्यो, पुरै बादल त्यो कालो कुहिरो लागिसकेको छ।
हेलो,
ल मामाले कन्टिन्यू गर्नुहुन्छ है भ्लग,
यहाँ क्या पाएको छु, चस्मा पाएको छु, गिटार पाएको छु, ब्याग बोकिरहेको छु होइन, टक्क लगाएर। हाम्रो टोलीहरू चाहिँ यहाँ पुरा हिँड्दैछ है। अब माथिबाट सिटी पाउनु थाल्यो होइन, यहाँ बस्नुहुन्न धेर भनेर गडाङ गुडुङ गुडुङ गरेर सिटी पाउनु थालिसक्यो। हामी चाहिँ अब लाग्न आँटेको होइन। अब तल फेरि अब नेक्स्ट टाइम गएर भेटौँ बाटोतिर। अघि अब बाटो भिडियो बनाइसकेको छौँ होइन, नेक्स्ट अब भिडियो फेरि आउने नै छ हाम्रो होइन, बाटोको भिडियो अब आउँदैन होइन, नेक्स्ट भिडियो फेरि हाम्रो आउने छ। ल दिदीलाई पनि देखाइदिन्छु ल, thank you. यता फोटो खिच्नुलाई मजा हाम्रो दिदी। ल नेक्स्ट टाइम फेरि आउने नै छौँ यो बाटो होइन, फेरि माया मार्ने छैनौँ हामी, आउने नै छौँ फेरि फर्केर अर्को नेक्स्ट टाइम। यता फोटो खिच्नु राम्रो छ, भ्यूहरू यस्तो नै छ। भन्छ मार्बल डाँडा अब अर्को वर्ष फेरि आइनेछ हामी होइन, टक्क लाएर ड्याप्प लाएर ड्याप्पै भिरमा चढेर चढेर उडेको चरी जस्तो पक्रेर होइन। मार्बल डाँडाको खुसीवाली कस्तो छ भनिदिउँ ल।
मलाई खास चाहिँ राम्रो लाग्यो।
तर समय अलिक।
समय अलिक पुगेन हाम्रो होइन, यस्तै हो। हामी चाहिँ रमाइलो गरेर फर्किरहेको छौँ होइन, मार्बल डाँडाबाट अब ढुङ्गा गाडै डाँडा डाँडा हामी जाँदैछौँ होइन। आन्टीहरू भर्खर आउनुहुन्छ रमाइलो गर्नलाई, मार्बल डाँडातिर आउनुहुँदो रहेछ। हामी पनि भर्खरै आएर फर्किँदै गरेको, टाइम अलिकति छैन धेरै, अब टाढा पुग्नु पर्नेछ। के गर्नु, यस्तै छ जिन्दगी हाम्रो चलिरहेछ।
सो गाइजहरू टक्क लाएर हाम्रो चाहिँ यहाँ लाइन लागेर चल्दैछौँ सबजना। यता हाम्रो सानीलाई चाहिँ लौरी नै टेक्ने गरी चाहियो, खुट्टा खुट्टा दुखेर औँला दुखेर अब गाह्रो छ, त्यही पनि हामी जसो तसो भयो भने लाग्नै पर्ने हुन्छ, घर फर्किनै पर्ने हुन्छ होइन।
मेरो खुट्टा दुखेको ओह्रालोमा, मतलब यस्तो औँला।
त्यही भएर अब यसो जङ्गलको बिचमा बिस्तारै बिस्तारो
पहिले गाउँमा काम त गरेको होइन, तर पानी हराएछ हौ। यो यस्तोमा त हामीले भारी बोकेको हौ, दाउराको भारी, घाँसको भारी यार।
यस्तो गाउँमा त बोक्नु परिहाल्यो नि,
अहिले त कति वर्ष भयो नि त। ओह्रालोको खुट्टा
चिप्लिन्छ त यो जुत्ता त फेरि। गाइजहरू आजको उपलब्धि भनेको फोन फुट्यो, फोन चर्क्यो गाइजहरू। फेरि केटाहरूले एक ठाडो बोतल फेरि हान्ने भएको छ, खानु न ल छिटो, अनि केही नखाऊँ ल छिटो
अब के खाउँ हामी? होइन यस्तो बेला आउँ यो त भरै बस्नु हुँदैन।
ए त्यति बेला त खानु पऱ्यो नि त होइन।
भनेको कसले? यता हेरेर, यता हेरेर फेरि भन्नु त,
छिटो त के थियो? हजुर
फेरि भन्नु त, भन्नु न अहिले भर्खर के भन्नुभएको?
के भन्नु?
आन्टी
तितो पिरो त चाहियो नि, तितो पिरो चाहियो नि होइन।
आलु दिन्न हामीलाई, यो यसको शीतन छ साँधेको। सबैजनालाई सलाम छ।
छोरा ए
ल अब हामी चाहिँ फर्किँदैछौँ है, यहाँ चिया चिया खाँदैछौँ।
फर्किँदैछु भनेको फिर्की।
ल यहाँको इन्ट्रोडक्सन दिन सक्नुहुन्छ।
अनि मलाई पो देखाउँदैछ उता इस्मी खुरीला भन्दैछ।
हजुरको नाम?
हजुरको नाम? What is your name?
छैन Kumari.
छैन कुमारी।
हजुरको यो के खाइरहनु भएको छ?
अहिले कुरा हालेको छु न।
यता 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 दुईजना।
यता चाहिँ हाम्रो ग्रुपको सबैभन्दा एक्टिभ ऊ नै हो।
होइन, हामी त खुर्ला साथ है, it's me खुर्ला साथ।
उहाँ चाहिँ खुल्ला साथ हुनुहुन्छ, उहाँको नाम
जय नेपाल, जय नेपाल।
सो
यहाँ दुईजना के दुईजना
यता।
नमस्ते, म
नमस्ते, म भागेन भने।
हुन्छ, आइहाल्नु।
And then like you new
हेर्नुहोस् त कति माया लाग्दो हुनुहुन्छ उहाँ, कहाँबाट आउनुभएको? उहाँ चाहिँ भ्लगर भन्नुहोस्।
उहाँलाई चाहिँ केही सहयोग गर्नु परेको छ गाइस। उहाँको हेर्नु, यहाँ हेर्नु अवस्था कस्तो छ देख्नु हुँदैछ, यहाँ हेर्नु।
आर्थिक अवस्था एकदम कमजोर भएको हुनाले उनलाई
मलाई सहयोग गरिदिनु होला प्लिज।
साथमा उहाँले पनि झोला बोकेर साथ दिनुभएको छ, उहाँलाई सपोर्ट गरिदिनु होला गाइस है।
उहाँले चाहिँ अब हात्ती निकाल्ने अवस्थामा हुनुहुन्छ होइन, त्यही भएर म यहाँ आर्थिक अवस्था यहाँ बुझाउँदैछु। अब हात्ती निकालेर यहाँ अलिक नाजुक अवस्थामा छौँ हामी।
हजुर कस्तो भइरहेछ भनिदिनुहोस्।
ला त मार्बल डाँडा घुम्नु गएको पुरा ढुङ्गै ढुङ्गा देखेर आयो यार।
कतिजना पटाउनु भयो आज भनिदिनु पऱ्यो नि त।
मैले त लगभग 3जना पटाउनु खोजेको, 2जनाले पनि हेरेन,
हाम्रो यता कता हो
हेरेन, एकजना दुईजनाले नहेरेपछि एकजनाले हेरे पक्कै तपाईँलाई है।
आँखै चिम्लेर फर्केर। एकजना नि हेरेन।
ल यहाँ
हामी एकदम तिरमिर तिरमिरी भइरहेछ।
यो चाहिँ जबरजस्तीले होइन, हाम्रो यो उसले हो, बाध्यताले हो,
बाध्यताले हो यो।
कर्तव्य, हाम्रो कर्तव्य पुरा गरेको।
कर्तव्य पुरा गर्नु हुँदैछ। यहाँ हेर्नु ल, यहाँ आलु साँधेको यो के हो, what is this, why not?
Coconut
Kumar Lama खाजा घरमा हामीले यस्तरी खायो गाइस होइन।
ल कुमार हामीलाई खाना यस्तो मिठो मिठो खाएको छौँ कि होइन, दामी खाएर हामी निस्किनु।
आज चाहिँ दामी भएको छ,
अब खाँदै अझै खाँदैछौँ होइन, आलु साँधेको।
केही समय लाग्छ खाइसक्नुलाई ल गाइस। अब हेरौँ,
हामी खानलाई
हेरौँ, हामी अब टप्काउँदैछौँ यहाँ भने।
ल हेर्दै जानु, नेक्स्ट भिडियो आउनेछ ल गाइस। ल thank you so watching.
हामी अहिले यतिकै नै हुनुपर्छ है जिन्दगीमा, लाएर लाइफहरू जिउनुपर्छ नयाँ वर्षमा। आम्मामा ल गएर दिइरहेको गाइजहरू पछाडि। आम्मा यो हेरौँ न के हो यो, यो मान्छे हिँड्ने ठाउँै छैन हौ।
हामी चाहिँ हिँडिरहेको छौँ गाइस होइन, यहाँ हेर्नु होला।
अब ल आम्मा अङ्कल बिजोग छ नि, गाह्रो छ नि। आम्मामामामा यो ट्राफिक जाम भन्दा पनि यो त लास्टै जाम हो यार। यो हेलिकप्टरै किन्नु पर्ने रहेछ यार जिन्दगीमा, यो गुडेर जानु पर्छ, गाह्रै हुने रहेछ। नाली नाली हिँड्नु पर्छ यार।
अब हामी
नेपालमा बाटो यस्तो भए धैर्य गर्नै पर्यो। यस्तै हो, बाटो सानो भएर बाटो ठुलो भएर गाडी सानो भएको यो बाटो नेपालमा।
बाटो यस्तै छ
कपाल कता गयो के हाम्रो टोली भराएर फेरि। आमामा कहाँबाट आएको अहिले,
ल गाइस।
हामी चाहिँ होइन गोदावरीको फुलबारी घुमेर आएको।
कहाँ गएर आएको?
अनि हजुरहरूलाई कस्तो भयो गोदावरीको यात्रा?
एकदम रमाइलो भयो हजुर।
के हैरान भयो।
गोदावरी जाने बाटो देखाइदिनु ल, कता हो?
बाटो यता हो,
हामीले अघि आएको यहाँ कता हो? होइन यता हो। ल गोदावरी जाने बाटो
यता हौ, यता हो। तपाईँहरू साइलार बस्नु त।
ल जाउँ जाउँ जाउँ। यहाँ भनिदिनु कस्तो छ अहिले भिडभाड?
मामाहरू चाहिँ झ्याप भएर भान्साहरूलाई यार खतम पारेर क्या।
ल ज्यादै भन्थ्यो यार, कस्तो बिल्ला गरिदिएको हाम्रो यार। आम्मामा आम्मा यहीँ रहेछ बजार, मैले नदेखिदिरहेको क्या यार, अरूले क्या हेरिदिरहेछ यार।
अब मङ्गोलियनहरूको फेस जस्तै हुन्छ नि त होइन,
100 रे एकजनाको।
सयमा त म त हिँड्दै बरु खाँदा खाँदै पुग्छु। ल
मान्छे धेरै भएर गाई 100 अरे एकजनाको, बाफ्रे कति धेरै भाडा।
800 पुग्यो हाम्रो दाइ, 100 रुपियाँले त 800 पो जान्छ त।
आम्मामा
आम्मामा किन हो नयाँमा पुरानो बनाउनु खोजेको के हो? लु बरु इन्ड्राइभ गरौँ यार समीर दाइ, 800 तिरेर त इन्ड्राइभले पुऱ्याउँछ यार। 8 8जना यार कहाँ अट्नु 5 बजे रहेछ यार। ला गाडी नपाएको अवस्था र आज फेरि आउँदाखेरि प्याक पाएको, झन् जाँदाखेरि त 800 रुपियाँ रे एकजनाको। ल 100 रुपियाँमा त म त मोमो खान्छु ल।
हिँडेर पुग्थ्यौँ है।
ए हिँडेर पुग्छु बरु। ल भोलि बिहान आउँछु फेरि फर्केर। 100 रुपियाँ तिर्ने कि हामी इन्ड्राइभमा जाने हौ?
तिनीलाई पनि अट्दिँदैन, 8 जना खान्छ।
दुईटा
100 रुपियाँ दिँदैनौ ल।
ल ए ओए ल एकचोटि ट्राई हानिदिउँ होइन, सातो बाटोमा कति रहेछ एकचोटि ट्राई गरिदिउँ न त ल। आउँदाखेरि 30 रुपियाँमा आएको, जाँदाखेरि 100 रुपियाँ अरे। आम्मामामामामामा भाउ त कति गाडीको बढेको है। आउँदाखेरि 30 रुपियाँमा आएको, जाँदाखेरि त 100 रुपियाँ अरे एकजनाको। आम्मामामामामा के हो यो? कति यसमा के भन्नु चाहनुहुन्छ यार?
म चाहिँ नमस्ते भन्न चाहन्छु। यस्तो
जेठपाता नमस्ते हो। आउँदाखेरि 30 रुपियाँतिर आएको होइन हामी गोटाको, अहिले आउँदा 100 रुपियाँ अरे।
हो त
आम्मामामामा ल अति लाग्दैन यार। गाडी धेर भएर हो कि नेपालमा यो गाडी धेर भएर होला क्या यो दुर्घटना भएको। आउँदा 30 रुपियाँ तिरेर आएको, जाँदा 100 रुपियाँ भन्छ यार। मान्छे यो अलिक थोर भएर होला जस्तो लाग्छ,
अप्सन के अप्सन
गाह्रो छ नि। अब ममा
ठ्याक्कै हाम्रो चाहिँ के भयो भन्दाखेरि यहाँनिर हामी गोदावरी घुम्न आएको ट्याक्कसँगले, अनि फर्किने बेलामा गाडी नपाएर यहाँनिर 3 घन्टा जति भयो हिँडेको हामी सातो बाटो पुग्नुको लागि, तर सातो बाटो आइपुगिँदैन।
हेलिकप्टर किन्छु म यार, हेलिकप्टर किन्छु यार म। बिजोग छ गाडी नपाएर। होइन गाडी नपाएको नै पाएकै 100 रुपियाँ गोटा पाएको, अनि 100 रुपियाँ गोटा 8
अनि के साह्रो फाइदा उठायो क्या माटोक्नेहरूले यहाँ पुरा 100 रुपियाँ गोटा एकजनाको। अनि त्यही भएर हामी चाहिँ बरु हिँड्दै जाउँ न त भनेको सबैजना गाइजहरू चाहिँ थाकेर होइन,
होइन हौ छोरा, मैले अहिलेसम्म जिन्दगीमा होइन काठमाडौँ आएन छोरा, म दक्षिणकाली 100 रुपियाँ पैसा बोकेर म कुरेर आएको मान्छे हो कि, तर अहिलेसम्म यस्तो चाहिँ मैले थाहा छैन मलाई।
थाकेर लास्ट चाहिँ भयो। त्यही भएर हामी हिँड्दै नै जाँदैछौँ। अब हेरौँ गाडी पायो भने जाने हो, नभए अब हिँड्दै जाने भनेर हामी चाहिँ सोचिरहेको भन्नु पऱ्यो।
के गर्ने त लु?
तेरो जति न्युमा नै भए पनि अरूतिर
सो गाइज होइन त त्यस्तो गाडी पनि आज कुखुरा बोक्ने गाडी पनि आज खाली छैन।
कुखुरा बोक्ने गाडी त खाली छैन नि।
अनि हामी चाहिँ बरु हिँड्दै हिँड्दै जाँदैछौँ। उताबाट चाहिँ गाडी पुरा खाली खाली आउँदैछ सबै होइन, मान्छे ल्याउनुको लागि।
जाँदा जाँदा
अनि हामी चाहिँ पानी पर्न आँट्यो नि त, त्यही भएर जाँदैछौँ भन्नु पऱ्यो।
आज यहाँ हाम्रो हिँडाइ म चाहिँ
काका हामी अरू पछाडि छ होइन सबैजना। अनि यस्तै छ भन्नु पऱ्यो। पानी पर्न आँट्यो आज नयाँ वर्षको दिन लास्टै गाह्रो भयो होइन।
ब्रोइलर बोक्ने गाडी त खाली छैन
यहाँ फुलचौकी रे के जति रे गोदावरीदेखि हामी चाहिँ हिँड्दै हिँड्दै अब चाहिँ सातो बाटो आइपुग्न आँट्यो नि त।
जाँदाखेरि त 2000 भन्छ, अनि
अनि सो यस्तै हो गाइस, के गर्नु होइन, कहिलेकाहीँ हिँड्नु पनि पर्छ। सो हामी दुईजना चाहिँ अगाडि अगाडि, अरू सबै कता हराए हराए पछाडि खै थाहा छैन। रात पर्न लागिसक्यो नि त अहिले, अनि यता पानी पनि पर्ला जस्तो छ।
आउँदैछ
अनि हामी चाहिँ छिटो छिटो हिँडेको दुईजना चाहिँ,
लिएर आउँदै यहाँ
अरू चाहिँ खै छजना चाहिँ पछाडि नै पछाडि छ सबैजना है।
तिनजना आउँदै, तिनजना कता गयो फेरि?
हामी चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै।
सो गाइजहरू हामी चाहिँ गाडी नपाएर यसो तिथर बिथर भएर यहाँ थाकित अवस्थामा है, अब यहाँ बसिन्जेल भएको अवस्थामा छौँ।
जमिनाले पठाउ गराउनु के
यहाँ समीरलाई चाहिँ दामी सुहाइरहेछ।
हामी तिनजनालाई पठाइदिउँ हिँड्न सक्नेहरूलाई।
सो गाइजहरू टक्क लगाएर हाम्रो हिँड्ने क्रम चाहिँ जारी नै छ भन्नु पऱ्यो। कति हिँड्नु यार, हिँड्दा हिँड्दै आज त रातै परिसक्यो, हिँड्दा हिँड्दै त्यही पनि अब हिँड्नै पऱ्यो है, गाह्रो छ गाइजहरू। गाडी साडी पाएन, पाउनु त बाउले त्यही पनि सबै सामान बोक्ने गाडीमा आज त पुरै मान्छे खाँदेर बोकेर जाँदैछ। अब त्यही पनि लाग्दैछ मामाहरू चाहिँ अगाडि बसेर हामीलाई कुर्दै हुनुहुन्छ होला सायद। हामी चाहिँ थकित अवस्थामा यहाँ यसो बसिदिएको भन्नु पऱ्यो। दुईजना टोलीहरू कता छ, दुईजना टोलीहरू त अगाडि नै छ भन्नु पऱ्यो। गाह्रो छ हौ गाइजहरू। फेरि कहाँ बसेको?
अब कति लाग्छ?
सो फाइनली we are त के भन्नु, म एक्लै यहाँ सातो बाटोको चोकमा छु भन्नु पऱ्यो। अनि मामाहरू चाहिँ त अगाडि पुलमा बसिराख्नु भएको छ। अनि हाम्रो टोली अझै आउन बाँकी छ है गाइजहरू। यसो गाह्रो छ हौ आज त थकित अवस्थामा गाइजहरू। सो गाइजहरू हामी यहीँबाट हाम्रो यात्रा सुरु भएको थियो, अब यहीँबाट छुट्टिँदैछौँ। यता हाम्रो दुईजना छुट्टिँदैछ, अगाडि दिँदैछ नि। ल टाटा, ओ टाटा। सो हामी चाहिँ अब घर फर्किन्छौँ है गाइजहरू। ल थालिङ्ग छ जिन्दगी भने जस्तो नयाँ सुरुवातमा यस्तै छ भन्नु पऱ्यो। अब टक्क लगाएर घर जान्छौँ, खानासाना खान्छौँ, सुत्छौँ। अब सिधै भोलिको भ्लगमा भेटौँ ल। So thanks for watching. So finally we are back to the home भन्नु पऱ्यो। अनि आजको लागि यति नै भन्दै अब भोलिको भ्लगमा भेटौँ ल। आजको घुमघाम त साह्रै थकित अवस्था भयो, 8:30 घर पुग्यौँ भन्नु पऱ्यो। अब सो thanks for watching, अनि सिधै अर्को भ्लगमा भेटौँ ल। जय नेपाल, गुड नाइट।